नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
कालेबुङ गर्ल्स स्कुलको 125औं वर्षगाँठ कार्यक्रम अन्तर्गत आजबाट इन्टर स्कुल ब्याडमिन्टन टुर्नामेन्ट र टेबल टेनिस टुर्नामेन्ट आरम्भ। कालेबुङमा अब चाँडै नै पोलिटेक्निकल कलेज निर्माण हुने विधायक डाक्टर हर्कबहादुर छेत्रीको भनाई। अनि विभागको मिसम्यानेजमेन्टको कारणले कालेबुङमा पानीको समस्या सृष्टि भएको डाक्टर छेत्रीको आरोप।
कालेबुङ कन्या उच्चतर माध्यमिक विद्यालयको 125औं स्थापना दिवस समारोह अन्तर्गत आजबाट इन्टर स्कुल ब्याडमिन्टन टुर्नामेन्ट अनि टेबल टेनिस टुर्नामेन्ट आरम्भ भएको छ।
कालेबुङ कन्या उच्चतर माध्यमिक विद्यालयको 125औं स्थापना दिवस समारोह अन्तर्गत आजबाट इन्टर स्कुल ब्याडमिन्टन टुर्नामेन्ट अनि टेबल टेनिस टुर्नामेन्ट आरम्भ भएको छ। विशेष कालेबुङ गर्ल्स स्कुलले यस वर्ष 125 वर्ष पुगेको अवसरमा गत मे महिनाबाट स्कुलको वर्षगाँठको कार्यक्रम आरम्भ गरेको थियो। आजबाट सुरु भएको उक्त कार्यक्रम तेस्रो चरणको कार्यक्रम रहेको छ। आज सम्पन्न उक्त खेलामा कालेबुङ महकुमा क्षेत्रका जम्मा 13वटा स्कुलले अंशग्रहण गरेको थियो, जसमा 233 जना खेलाडीहरूले भाग लिएका थिए। आजबाट आरम्भ भएको दुवै टुर्नामेन्टमा विभिन्न स्कुलका शिक्षक अनि कर्मचारीहरूले पनि अंशग्रहण गरेका थिए। कार्यक्रमबारे स्कुलकी प्रधान अध्यापिका एसएस प्रधानले थप जानकारी दिएकी छन्।
3.
वास्की सेन्टेनियलको उपलक्ष्यमा म सबैलाई शुभकामना शुभेच्छा टक्राउँदै यो चाहिँ हाम्रो प्रोग्राम 125 को थर्ड प्रोग्राम भयो। अनि थर्ड प्रोग्राममा चाहिँ यो जुन चाहिँ इन्टर स्कुल ब्याडमिन्टन र टेबल टेनिस टुर्नामेन्ट्स हुँदैछ, यसको खास मकसद चाहिँ हामीहरूको परिधि चाहिँ क्लासरुमभित्र मात्र नरहेर क्लासरुम बाहिरको एक्टिभिटिजहरूमा पनि भाग लिने अनि irrespective of different boards, ICSE, CBSE, माध्यमिक, हामी सबैजना चाहिँ एउटा कमन प्लेटफर्ममा ल्याएर एउटा हाम्रो के भन्छ ब्रदरहुड, फ्रटर्निटी, आत्मीयता साट्नको लागि चाहिँ यो हामीले 125 को यो टुर्नामेन्ट्स अर्गनाइज गरेका हौँ। अनि यसमा जम्मा 13वटा स्कुल्सहरूले भाग लिएको छ। अनि 13वटा स्कुल्सको भाग लिँदा आज र भोलि 5 र 6 तारिक चाहिँ लिग म्याच छ, 7 तारिक चाहिँ टेबल टेनिसको फाइनल छ, अनि 8 तारिक चाहिँ ब्याडमिन्टन फाइनल छ। अनि यसमा चाहिँ जति स्कुल्सको हेड्सहरूले उहाँहरूले पार्टिसिपेट गर्नुभयो, उहाँहरूलाई म मेरो हृदयको तहबाट धन्यवाद चढाउँछु, किनकि उहाँहरूको पार्टिसिपेसनले गर्दाखेरि हामीलाई अझ अघि बढ्ने हौसला दिनुभयो। अनि उहाँहरू चाहिँ 125 वर्षको सेलिब्रेसनमा यसरी सहभागी हुनुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। अब हामीले यो प्रथमचोटि गऱ्यौँ 125लाई सेलिब्रेट गर्दै, अनि यो चाहिँ सायदमा हामीलाई इच्छा पनि छ, विश्वास पनि छ, यो प्रकारको एउटा प्लेटफर्ममा आएर हामी एकाअर्कालाई हौसला दिएर एकाअर्काबाट नानीहरूबाट राम्रो कुरा एकाअर्कालाई एक्सचेन्ज गरेर हामीले एउटा बेटर सोसाइटी खडा गर्नुपर्छ, एउटा यो ठाउँलाई बेटर बनाउनुपर्छ। त्यो चाहिँ हाम्रो एडुकेसन इन्स्टिट्युसन्सहरूको नानीहरूलाई नर्चर त गराउँछौँ, तर धेरै कुरामा अरू यसरी फाल्टु कुरामा पनि असल कुराहरूमा उनीहरूको प्रदर्शन सँगसँगै उनीहरूलाई पनि एउटा आत्मनिर्भर गर्ने, उनीहरूलाई पनि कन्फिडेन्स गर्ने, उनीहरूलाई पनि एकाअर्काप्रति सहानुभूति देखाउने। सहानुभूति भन्ने कुरा चाहिँ आजको दिनमा हराएर जान्छ। यो सहानुभूति चाहिँ एकाअर्कामा बाँड्ने मौका भएको।
कालेबुङमा चाँडै नै पोलिटेक्निकल कलेज निर्माण हुने भएको बताउँदै अब यसको निम्ति रुफ ब्रिजेस कम्पनीले ई टेन्डर सुरु गर्ने भएको पनि विधायक डाक्टर हर्कबहादुर छेत्रीले बताएका छन्।
डाक्टर पारिजात डे कालेबुङ आएर कालेबुङको चाहिँ गौरीपुर हाउसको मुनिको जग्गा हेरेर त्यो उपयुक्त छ भनेर त्यसको म्याप निकालेर गौरीपुरको खातामा कति जमिन छ त्यहाँदेखि उब्रेको बाँकी जमिन चाहिँ डल्लै त्यहाँनिर पोलिटेक्निक कलेज हस्टेल बनाउने सबै बन्दोबस्त गरेर त्यसको केही हप्तापछि सोइल टेस्टिङ साइन्टिस्टहरू आएर सोइल टेस्ट पनि गरेर गए। त्यसको बादमा 14 बित्यो, हामीले केही थाहा पाएनौँ। अनि यो 15को सुरुदेखि नै मैले पारिजात डेसँग यो कुरा कति अगाडि बढ्यो भनेर म सम्पर्कमै थिएँ। त केही दिन अगाडि मलाई यसको टेन्डर हुनेवाला छ, ई टेन्डर हुनेवाला छ, दुई जग्गाको चाहिँ पास भयो भन्ने मैले चाल पाएको थिएँ, मिरिक र कालेबुङको गौरीपुर हाउस मुनि। र आज मात्रै मैले टेक्निकल एडुकेसन डाइरेक्टर पारिजात डेसँग बात मार्दा उहाँले मलाई भन्नुभयो कि दुई ठाउँको पास भयो, रुफ एन्ड ब्रिजेस भन्ने सेन्ट्रल गभर्मेन्टको कम्पनीलाई यसको डल्लै जिम्मेवारी दिएको छ, त्यसैले टेन्डर कल पनि गर्छ। यो बिचमा PWD department government of West बेङ्गालकोले आएर त्यसको डिटेल प्रोजेक्ट रिपोर्ट बनाएर भेटिङ सेटिङ गरेर सबै तयारी छ। अब कुनै पनि दिन चाहिँ ई टेन्डरको नोटिस निक्लिन्छ अनि यो चाँडै सुरु हुन्छ भनेर उहाँले भन्नुभयो।
यसरी नै केन्द्रीय विश्वविद्यालय निर्माणको निम्ति धेरै समय लाग्ने भएको बताउँदै हाल यसको प्रक्रिया केन्द्रमा चलिरहेको पनि डाक्टर छेत्रीले थप बताएका छन्।
अब हामीले पहिला केही महिना अगाडि फरवरीमा होला शिक्षा मन्त्री स्मृति इरानीलाई भेटेर यही विषयमा कुरा गर्दाखेरि उहाँले यसमा धेरै पैसा लाग्न सक्ने, यो पनि गर्दै गर्नुहोस्, तर तपाईँहरूले स्किल डेभलपमेन्ट चाहिँ पहिला गरिहाल्नुहोस्, त्यसको चाहिँ हामीसँग फन्ड छ, यसको लागि चाहिँ अलिकति फन्डको पनि जरुरत पर्छ निकै, अनि यो लङ टर्म प्रोजेक्ट हो, धेरै समय लाग्न सक्छ र त्यसले गर्दा state minister for finance Yashwant सिन्हाको छोरा जयन्त सिन्हा होला, जयन्त सिन्हासँग भेट्नुहोस् भनेर भन्दा हामी जयन्त सिन्हालाई पनि गएर भेट्यौँ। जयन्त सिन्हालाई भेट्दाखेरि उहाँले पनि त्यही भन्नुभयो कि ठिकै छ, तपाईँहरूले यो प्रपोजल त राख्नुहोस्, तर यो धेरै समय लाग्ने चिज हो र अब यो ढिलो होस् तर यो प्रोसेस चालु हुँदैछ, यो राम्रै हो, तर जनताले भुल्ने हुन्छ भनेर चाहिँ आशा गर्नु भएन, यो धेरै समय लाग्ने विषय हो।
राई जातिको जनजातिको मागप्रति सरकार गम्भीर नरहेको कारण खम्बु राइट्स मुभमेन्टले आगामी सितम्बर महिनामा कोलकातामा धरना प्रदर्शनसँगै राज्य स्तरीय मन्त्रीहरूसँग भेट गर्ने भएको छ। खम्बु राईहरूको हक हित र अधिकारको निम्ति राई जातिले गर्दै आइरहेको जनजातिको मागप्रति सरकार गम्भीर नरहेकोमा राई जातिको आन्दोलनको थप कार्यक्रम गरिने भएको छ, जहाँ खम्बु राइट्स मुभमेन्टले अगावै विविध कार्यक्रमहरू गर्दै आइरहेको छ। यसै अन्तर्गत यस दिशातर्फ सरकारले ध्यान नदिएको महसुस गरी आफ्नो आन्दोलनलाई अघि बढाउनको निमित्त आगामी सितम्बर महिनामा कोलकातामा राज्य स्तरीय मन्त्रीहरूलाई खम्बु जातिको दस्तावेजहरू बुझाउँदै धरना पनि प्रदर्शन गरिने भएको राइट्स मुभमेन्टका प्रतिनिधिहरूले जानकारी गराएका छन्।
र यसचोटि पनि अहिलेसम्म पनि सरकार पक्षबाट कुनै पनि सकारात्मक पहल नभएको हामीले महसुस गरेका छौँ र त्यस उसले गर्दा हामी अब पनि आन्दोलनमै छौँ। हामी खम्बु राइट्स मुभमेन्ट एउटा आन्दोलनको एउटा अंश हो। त्यसले गर्दाखेरि जनजाति प्राप्तिको निम्ति कस्तो प्रकारले कुन कुन प्रकारले तरिकाले आन्दोलनलाई अगाडि लानुपर्ने त्यसको निम्ति चाहिँ अब हामी उपरान्त अर्को कार्यक्रमको लागि तयार भएर अब दिल्ली पनि गऱ्यौँ कार्यक्रम। अनि दिल्लीमा धेरैवटा कुराहरू हामीले त्यहाँनिर राख्न सक्यौँ अनि सरकार पक्षको कतिवटा कुराहरू पनि बुझ्न सक्यौँ। अनि त्यस पश्चात अब हामी कलकत्ताको निम्ति हामीले कार्यक्रम अहिले चाहिँ हामीले त्यो कार्यक्रम चाहिँ तयार गरेका छौँ।
सेप्टेम्बर महिनामा हामीले यस कार्यक्रम राखेका छौँ र यस कार्यक्रममा हामीले के कस्तो प्रकारले राखेका छौँ भनेदेखिलाई कलकत्तामा गएर हामीले राज्यको सांसद तथा राज्यको विधायकहरूलाई हाम्रो खम्बु जातिको दस्तावेज साथै खम्बु जातिहरू किन खाँटी जनजाति हो भन्ने कुरा हामी प्रमाण दिन चाहन्छौँ र हामीले यस विषयमा पाम्पलेटहरू पनि बनाएका छौँ र यो पाम्पलेट हामीले एउटा जनसचेतनाको निम्ति हामीले सम्पूर्ण खम्बुहरूलाई वितरण गर्नको लागि हामीले तयार पारेका छौँ र सोही प्रकारले हामी कलकत्तामा गएर एउटा धरना प्रदर्शन गर्ने हाम्रो माग के हो, खम्बुहरूले किन जनजाति मागिरहेको छ र खम्बु जातिहरूले जनजातिबाट हामी वञ्चित हुँदाखेरि हामीले कुन प्रकारको समस्याहरू यहाँ झेल्न परिरहेको छ भन्ने कुरा हामी स्पष्ट रूपमा हामी राज्य सरकारको पक्षमा भएका अधिकारी तथा राज्य सरकारलाई हामी बुझाउने हाम्रो कार्यक्रम रहेको छ। र विशेष यस कार्यक्रमको निम्ति हामी सम्पूर्ण कालेबुङ महकुमाभित्रका शाखा प्रशाखा साथै हाम्रो दार्जिलिङ अनि अन्य ठाउँमा रहेका खम्बु सङ्घ संस्थालाई पनि हामीले आह्वान गरिरहेका छौँ। र हामीहरू यति मात्र नभएर, दार्जिलिङ मात्र नभएर हाम्रो भारतभरि छरिएका विभिन्न ठाउँमा रहेका हाम्रा खम्बु समुदायका सङ्घ संस्थाहरू रहेका छन् र ती सङ्घ संस्था साथै हाम्रो सम्पूर्ण खम्बु समुदायलाई पनि हामीले पत्राचार हामी गर्दै पनि आएका छौँ र फेरि पनि हामी यस विषयमा पनि गरेर हामी उहाँहरूबाट समर्थन माग्नेछौँ।
यहाँ दिल्लीमा मात्र हामीले आन्दोलन नगरेर राज्यमा पनि हामीले आन्दोलन गर्नु एकदमै अनिवार्य देखियो। त्यसै कारणले गर्दाखेरि दार्जिलिङे खम्बुहरू चाहिँ कलकत्ताको खात्नादोत आन्दोलनमा चाहिँ सबैले नै सहभागिता जनाउने उहाँहरूबाट सुझाव आएको कारणले गर्दाखेरि हामीले यो कार्यक्रमलाई घोषणा गर्नु परेको हो।
विभागको मिसम्यानेजमेन्टको कारण नै कालेबुङमा पिउने पानीको समस्या सृष्टि भएको विधायक डाक्टर हर्कबहादुर छेत्रीले आरोप लगाएका छन्।
सबभन्दा ठुलो क्राइसिस मैले देखेको चाहिँ यो एब्सोल्युटली मिसम्यानेजमेन्टको कारणले गर्दाखेरि। जब पनि असुविधा हुन्छ हामी इन्जिनियरलाई फोन गर्छौँ। अहिले पनि एकछिन अगाडि मैले आज बिहानदेखि फोन गरेको, इन्जिनियरको फोन स्विच अफ छ। अब यहाँनिर दोष एकअर्कामा सारासार गर्ने काम मात्रै हुन्छ। नेउराले पिएचईलाई लाउँछ, पिएचईले नेउरालाई लाउँछ। एकापट्टि हामीले सुरुदेखि भनेको ओभरहलिङ गर्नुपर्छ, डिस्ट्रिब्युसन सिस्टम ठिक गर्यो भने पानीको समस्या आधा समाधान हुन्छ। पानीको क्राइसिस धेरै मात्रामा चाहिँ यो बनाएको क्राइसिस हो, यो जेन्युन क्राइसिस होइन भनेर हामीले धेरैपल्ट भनेको छौँ। अघि भनेर भन्छ ठुलो ठुलो प्रोजेक्टको कुरा चाहिँ गर्छौँ हामी, तर रिपेयर र मेन्टेनेन्सको त जुनै विभागमा पनि त पैसा हुन्छ, त्यो छैन भने कसरी चाहिँ मेन्टेन गर्छ त्यसलाई? कुनै एउटा प्रोजेक्ट बनाएर छोडिदिएर त्यसै त त्यो त के अरे गैर जिम्मेदारी व्यवहार भयो नि। एउटा प्रोजेक्ट बनिएपछि त्यसलाई फलोअप गर्ने, मेन्टेन गर्ने फन्ड राख्नुपर्छ सरकारले। तर यहाँ कुनै के हुन्छ, यो फन्डै छैन भनेर भन्छ। आज जब हामीले सुन्दैछौँ कालिम्पोङको पानी पिउन लायकको छैन, कोही इन्डिपेन्डेन्ट एनजिओजहरूले त्यसमा विषाक्त चिजहरू छ भन्ने कुराहरू भन्दैछ हो कि। अब यो हो भने चाहिँ यो त एकदम इमर्जेन्सीको कुरा हो, किनभने पानी त सबले खानुपर्छ। पानी नभएको बेलामा मान्छेले यो पानी शुद्ध छ कि छैन भनेर टेस्ट गरिबस्दैन। सरकारले दिएको डिस्ट्रिब्युसन लाइनबाट आएको पानी हो, राम्रै हुनसक्छ भनेर खान्छ। अनि त्योभित्र चाहिँ साँच्चै नै त्यस्तै डरलाग्दो कुनै विषाक्त चिज छ भने त यत्रो मान्छेको ज्यानलाई हामी जोखिममा हाल्न सक्दैनौँ नि। तर यति बेला पनि हामीले देख्छौँ जो जिम्मेवारी लिएर बसेका छन् उनीहरू फोन स्विच अफ गरेर बसेका छन्। र अब यहाँ त अब त्यो इन्जिनियरहरूसँग सम्पर्क त गर्न सकिएन। अब एसडिओलाई भन्छु म आज, एसडिओको पनि हातमा साह्रै बेसी चाहिँ फेरि साह्रै एक्टिभ खालको छैन एसडिओ, त्यसले गर्दाखेरि यिनी पनि फिल्डमै गएर केही गरिहाल्छन् भन्ने आशा छैन। बरु प्रिन्सिपल सेक्रेटरी आज सायद कलकत्तामा छन् कि, प्रिन्सिपल सेक्रेटरीसँग म एकपल्ट बात मारेर यो समस्या यो भइरहेको छ र सम्बन्धित विभागले चाहिँ फोन अफ गरेर बसेको छ, यसमा तपाईँले के गर्नुहुन्छ भनेर चाहिँ म पक्का सोध्छु।
यसरी नै विधायक डाक्टर छेत्रीले तत्कालै जीटीए मुख्य सचिव रविन्दर सिंहलाई कालेबुङमा भइरहेको पानीको समस्याबारे जानकारी गराएका छन्।
है और एल्कलिनिटी भी माने वो जितना लेवल का चाहिए उससे ज़्यादा है। मैं आपको ये खींच करके व्हाट्सएप करके भेज देता हूँ उसी का। जी जी।
एसयुएमआई अनि एसयुएमआई अलुमुनाई एसोसिएसनले प्रत्येक वर्ष प्रदान गर्ने गरेको पीआर प्रधान मेरिट अवार्ड यस वर्ष आगामी 7 अनि 8 अगस्तको दिन विविध कार्यक्रम सहित सम्पन्न हुने भएको छ। माध्यमिक उत्तीर्ण मेधावी विद्यार्थीहरूलाई थप प्रोत्साहन प्रदान गर्न हेतु एसयुएमआई अनि एसयुएमआई अलुमुनाई एसोसिएसनले विगत 25 सालबाट कालेबुङमा पीआर प्रधान मेरिट अवार्ड प्रदान गर्दै आइरहेको छ भने यस वर्षको सो मेरिट अवार्ड कार्यक्रम आगामी 7 अनि 8 अगस्तको दिन सम्पन्न हुने भएको छ। हाल उक्त कार्यक्रमको निम्ति कालेबुङ रामकृष्ण रंगमञ्चमा तयारी चलिरहेको छ। यसै क्रममा 7 अगस्तको दिन माध्यमिक स्तर अनि आईसीएसईमा 2 चरण गरी हाजिरी जवाब प्रतियोगिता अनि त्यसको फाइनल 8 अगस्तको दिन हुनेछ भने 7 अगस्तकै दिन प्राइमेरी स्तरका अन्तर स्कुल हाजिरी जवाब प्रतियोगिता सँगै त्यसै दिन फाइनल पनि सम्पन्न हुने भएको छ।
कार्यक्रमको मूल आकर्षण सो अवार्ड प्रदान दिवस 8 अगस्तको दिन कार्यक्रममा मुख्य अतिथिका रूपमा सिक्किमबाट श्रीमान उगेन टी ग्यासो उपस्थित रहनेछन् भने विशिष्ट अतिथिका रूपमा विधायक डाक्टर हर्कबहादुर छेत्री उपस्थित रहनेछन्। यसै अन्तर्गत कार्यक्रममा शिक्षाविद पीआर प्रधानको जीवनीमाथि तयार गरिएको पुस्तक केही बोट केही बिरुवाको पनि विमोचन गरिने भएको छ। कार्यक्रमबारे एसयूएमआईका शिक्षक शुभ प्रधानले जानकारी गराएका छन्।
अनि भोलिपल्टको कार्यक्रमको विशेष आकर्षण चाहिँ केही बोट अनि केही बिरुवाहरूको लोकार्पण, जसलाई हामीले सार्वजनिकीकरण भनेर पनि प्रेसमा दिएका छौँ, त्यो विशेष कार्यक्रम रहनेछ।
यसरी नै सो दुई दिवसीय कार्यक्रममा सम्पूर्ण जनसाधारणलाई उपस्थित भइदिनु हुन एसयूएमआई अलुमुनाई एसोसिएसनका प्रतिनिधि अमन चिस्तीले आह्वान गरेका छन्।
उहाँ सबैलाई, गार्जेन्सहरूलाई, स्कुलका गार्जेन्सहरू, नानी बाउ अभिभावकहरू, गार्जेन्सहरू, वेल विशर्सहरू, शुभचिन्तकहरू र एक्स स्टुडेन्ट, जति पनि एसयुएमको एक्स स्टुडेन्ट छ, सबैलाई हामी यो कार्यक्रममा निम्ताउँदैछौँ। धन्यवाद।
सोही कार्यक्रम अन्तर्गत शिक्षाविद पीआर प्रधानको जीवनीमाथि तयार गरिएको पुस्तक केही बोट केही बिरुवाको पनि विमोचन गरिने भएको छ भने त्यस पुस्तक प्रकाशन पश्चात सो मेरिट अवार्डको औचित्य पनि पूर्ण भएको हुँदा आगामी वर्षहरूमा पीआर प्रधान मेरिट अवार्ड पुरस्कार प्रदान पनि स्थगित गरिने भएको एसयूएमआईका प्रिन्सिपल नवरत्न प्रधानले जानकारी गराएका छन्।
सक्यौँ भनेदेखि कि बुवाले लेख्नु भएको अटोबायोग्राफी, त्यसलाई के भन्छ?
जीवनी।
जीवनी, आफ्नो जीवनीलाई पनि प्रकाशनमा यसै एपिसोडको बेलामा हामीहरू त्यसलाई पनि डेडिकेट गर्नेछौँ। र त्यसले गर्दाखेरि यो दुईटा कुरो हुनु जाँदाखेरि चाहिँ हामीहरूले सम्झ्यौँ कि त्यो किताब निस्किसकेपछि चाहिँ अब फेरि पीआर प्रधान मेरिट एवार्ड गर्ने कोही जरुरत पर्दैन होला, किनभने यसले धेरै उपजहरू जन्माएको छ जुन। र अब अर्को वर्षदेखि यसकोले कस्तो के रूपरेखा लिन्छ त्यो चाहिँ एलमनाई एसोसिएसनले नै तय गर्नुहुन्छ।